यहाँलाई थाहै छ, पश्चिम एसिया क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूको सुरक्षा र हित हामी सबैको सबैभन्दा सरोकारको विषय रहिआएको छ। अहिले उक्त क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको र अमेरिका र इरानबीच हालै सम्पन्न भएको 2 हप्ताका लागि युद्धविरामको सम्झौताबारे यहाँहरू सबै जानकार नै हुनुहुन्छ। नेपालले 8 अप्रेल 2026 का दिन एक वक्तव्य जारी गरी उक्त सम्झौतालाई स्वागत गरेको छ। यसलाई पश्चिम एसियामा बढ्दो तनाव न्यूनीकरणतर्फको एक रचनात्मक कदमका रूपमा लिँदै संवाद कूटनीतिका माध्यमबाट मतभेदहरूको शान्तिपूर्ण समाधान गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नेपालले यस विकासलाई क्षेत्रीय शान्ति र स्थायित्व प्रवर्धनतर्फको सकारात्मक पहलका रूपमा लिएको छ। साथै विवादहरूको शान्तिपूर्ण समाधानका पक्षमा आफ्नो निरन्तर अडान नेपालले पुनः दोहोऱ्याएको छ। उक्त वक्तव्यमा हामीले द्वन्द्वका कारण उत्पन्न मानवीय असरप्रति चिन्ता व्यक्त गरेका छौँ। नागरिकको सुरक्षा र कल्याण सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छौँ। साथै दिगो शान्ति र स्थायित्व प्रवर्धनका लागि अन्तर्राष्ट्रिय समुदायद्वारा गरिने सबै प्रयासहरूमा नेपालको निरन्तर साथ र समर्थन रहने विषयमा पनि जोड दिइएको छ। अन्तर्राष्ट्रिय समुदायले समग्रमा यस नयाँ घटनाक्रमलाई स्वागत गर्दै उक्त क्षेत्रमा दिगो शान्तिका लागि आह्वान गरेको छ। फलतः मध्य एसियाका, पश्चिम एसियाका सम्पूर्ण क्षेत्रहरूमा प्रायःजसो देशहरूमा हवाई उडान सुचारू हुँदै गएको र स्ट्रेट अफ हर्मुजबाट समेत जहाजहरूको आवागमन सहज हुने देखिएको छ। सम्झौताको पूर्ण पालना गर्दै दिगो शान्ति स्थापनातर्फ अग्रसर हुन सम्बन्धित सबै पक्षहरूलाई हामी आग्रह गर्दछौँ। अब म यहाँहरूलाई पश्चिम एसियामा रहेका नेपालीहरूको सुरक्षा र हितका सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्दछु। नेपाली नागरिकका सुरक्षा र हितका विषयमा उच्च स्तरमा पहल जारी नै राखिएको छ। यसै सिलसिलामा माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनालज्यूले युएईका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री his Highness Sheikh Abdullah bin Zayed Al नाहयानसँग मिति 82/12/23 का दिन टेलिफोन संवाद गर्नुभएको छ। उक्त संवादमा दुई देशबीचको घनिष्ठ सम्बन्धलाई थप प्रगाढ बनाउने विषयमा फलदायी कुराकानी भएको छ। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सका उडानहरूलाई पश्चिम एसियाका गन्तव्य मुलुकहरूसम्म निरन्तर उडान हुने गरी आवश्यक समन्वय जारी राखिएको छ। यसअघि दुबई र दुमाममा नेपाल एयरलाइन्सले सुरु गरेका उडानहरू र यसबाट नेपाली नागरिकको यात्रा सहज हुन गएको विषय यहाँहरूमा अवगत नै छ। गत 10 दिनमा युएईमा मिसाइलको भग्नावशेष लागेर थप 8 जना नेपालीहरू घाइते भएकोमा हाल एकजना बाहेक सबैजना सामान्य उपचार पश्चात उस अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको अवस्था छ। अस्पतालमा रहनुभएका एकजना नेपालीको हात र पेटमा चोट लागेकोले थप उपचार जारी रहेको र उहाँ हाल खतरामुक्त रहनुभएको छ। यस विषयमा हाम्रो दुबईस्थित कन्सुलेट जनरलले उहाँसँग, अस्पताल प्रशासनसँग र सम्बद्ध निकायहरूसँग नजिकबाट समन्वय गरिरहेको छ। यससँगै हालसम्म पश्चिम एसिया क्षेत्रमा घाइते हुने नेपालीको सङ्ख्या 28 पुगेको छ। म यहाँलाई फेरि दोहोऱ्याएँ, 28 जना मध्ये 27 जना सामान्य उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ भने एकजना पनि खतरामुक्त हुनुहुन्छ, उहाँ अस्पतालमा उपचाररत हुनुहुन्छ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम 24 घण्टा सञ्चालनमा अहिले पनि रहिआएको छ। सो रुममा हालसम्म 132वटा कलसहित 7 जना भौतिक रूपमा उपस्थित भई हालसम्म 264 पटक विभिन्न विषयमा सम्पर्क गरिएको छ भने धेरैजसो विषयहरू उडानको अवस्था, फिर्तीको सम्भावना र श्रम स्वीकृतिसँग सम्बन्धित रहेका छन्। पछिल्लो 24 घण्टामा 5वटा सम्पर्कहरू भएका छन्, जसमा 3वटा मेसेजहरू र 2वटा इमेलहरू प्राप्त भएको छ। हाम्रा 10वटै नियोगहरूमा पनि हटलाइन राखिएको र त्यहाँबाट समस्यामा परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने कार्य हामीले यथावत राखेका छौँ। हालसम्म 9वटा नियोगहरूमा ऱ्यापिड रेस्पोन्स टिम गठन भई सम्पूर्ण टिमहरूले आवश्यक कार्य गरिरहेको अवस्था छ। यसैगरी कन्सुलर सेवा विभागबाट खोलिएको अनलाइन फारम दर्ता प्रणालीमा फारम भर्नेहरूको सङ्ख्या हाल 87,577 पुगेको छ। हाल कन्ट्रोल रुम विभागको दर्ता प्रणाली र नियोगहरूमा विभिन्न माध्यमबाट सम्पर्क गर्ने नेपालीको सङ्ख्या न्यून हुँदै गइरहेको देखिएको छ। अब शव व्यवस्थापन सम्बन्धमा यहाँहरूलाई म केही जानकारी गराउन चाहन्छु। उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका नेपालीका शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर रूपमा लागेका छौँ। पछिल्लो प्रेस ब्रिफिङमा पनि हामीले यस विषयमा यहाँहरूलाई जानकारी गराएका थियौँ। अब उडान सुचारू हुन थालेको र खास गरी नेपाली हवाई सेवा प्रदायकहरूबाट उडान सुरु भए यता शवहरू नेपाल ल्याउने कार्य हाल भइरहेको छ र यो विषय छिटै समाधान हुने र नियमित रूपमा शव नेपाल पूर्ववत रूपमा आउने अपेक्षा गरिएको छ। यो अफवाह फेक न्युजका विषयमा पनि म छोटकरीमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साइबर क्राइम आकर्षित हुने विषयहरूका सम्बन्धमा सचेतना र सजगता बढाउन अझै पनि आवश्यक नै छ। त्रास वा डर फैलाउने किसिमका फोटो, भिडियो वा अन्य कन्टेन्ट नबनाउन तथा त्यस्ता सामग्रीहरू कुनै पनि माध्यमबाट सेयर नगर्न हामी यहाँहरू मार्फत पुनः अनुरोध गर्दछौँ। हालसम्म 11 जना नेपालीहरू पक्राउ पर्नुभएको छ र पछिल्लो ब्रिफिङ यता कोही पनि नेपाली पक्राउ पर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छैन। यसै गरी इरानमा रहेका नेपालीका सम्बन्धमा इरानमा रहेका 11 जना नेपालीहरू सबैजना सकुशल नै र सुरक्षित नै रहनु भएको छ। तीमध्येका अमृत झाका विषयमा सम्बन्धित अदालतबाट निर्णय हुन बाँकी रहेको छ। वकिलले यसअघि नै भेटिसक्नु भएको छ भने स्मग्लिङको आरोप लागेको अवस्था भएकोले सम्बन्धित प्रोसिक्युटरसँग भोलि शनिबार वकिलले भेट्ने कार्यक्रम तय भएको छ। यस विषयमा हाम्रो पहल जारी नै राखिएको छ। माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूसँग काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रमुखहरूले गर्नुभएको शिष्टाचार भेटका सम्बन्धमा परराष्ट्र मन्त्रालयको समन्वयमा मिति 82 चैत्र 25 गते सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूसँग काठमाडौँ स्थित विदेशी राजदूत नियोग प्रमुखहरूको सामूहिक शिष्टाचार भेट सम्पन्न भएको छ। सो अवसरमा भारत, पाकिस्तान, गणतन्त्र South Korea, Republic of Korea, संयुक्त अधिराज्य, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसङ्घका राजदूत नियोग प्रमुखहरू सहभागी हुनुहुन्थ्यो। उक्त अवसरमा सहभागी राजदूत नियोग प्रमुखहरूले का तर्फबाट प्रधानमन्त्रीज्यूलाई तत्तत मुलुकका समकक्षीहरूबाट पठाइएको बधाई तथा शुभकामना सन्देश व्यक्त गरिएको थियो। बधाई तथा शुभकामना सन्देशका लागि धन्यवाद ज्ञापन गर्नुहुँदै सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरू र विकास साझेदारहरूसँगको घनिष्ठ सम्बन्धलाई नेपालले उच्च महत्त्व दिएको र पारस्परिक लाभमा आधारित सहयोगात्मक सम्बन्ध थप मजबुत हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। साथै नेपालले अवलम्बन गरिआएको सन्तुलित र व्यावहारिक वैदेशिक नीतिको निरन्तरता, जुन परराष्ट्र नीतिको निरन्तरताका बारेमा बताउनुहुँदै प्रधानमन्त्रीज्यूले लगानीका लागि अनुकूल वातावरण निर्माण गर्ने, उद्यमशीलतालाई प्रोत्साहन गर्ने तथा दिगो विकासलाई अगाडि बढाउने दिशामा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। विदेशमा रहेका नेपालीको सुरक्षा र हितका विषयमा सरकार गम्भीर रहेको बेहोरा समेत उहाँले उल्लेख गर्नुभएको छ। नेपाल सरकारले नेपाली जनताको हितमा गर्ने परिणाममुखी कार्यमा सहयोग र सद्भाव जारी रहने र मिलेर काम गर्न तयार रहेको सहभागी राजदूत नियोग प्रमुखज्यूहरूले व्यक्त गर्नुभएको छ। दोस्रो विषय कूटनीतिक आचार संहिता सम्बन्धी ब्रिफिङ रहेको छ। मिति 2082 चैत्र 25 गते परराष्ट्र मन्त्रालयले नवगठित मन्त्रीपरिषदका माननीय सदस्यज्यूहरूका लागि नेपालको परराष्ट्र सम्बन्धका प्राथमिकताहरू तथा कूटनीतिक आचार संहिताका विभिन्न पक्षहरूबारे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा एक ब्रिफिङ कार्यक्रम आयोजना गरेको छ। नेपालको राष्ट्रिय हित, परराष्ट्र नीतिका प्राथमिकता लगायतका विषयमा प्रकाश पार्नुहुँदै परराष्ट्र सचिवज्यूले विदेशी सरकार, कूटनीतिक नियोग तथा पदाधिकारीहरूसँग हुने सम्पर्क र भेटघाटका क्रममा अपनाइने शिष्टाचार तथा कूटनीतिक आचार संहिता सम्बन्धी विषयमा प्रस्तुति दिनुभएको थियो। यसैगरी तेस्रो विषय इन्डियन ओसन कन्फरेन्समा परराष्ट्र मन्त्रीज्यूको सहभागिताको विषय रहेको छ। आज 10 अप्रिलदेखि 3 दिनसम्म मरिससमा आयोजना भइरहेको 9औं इन्डियन ओसन कन्फरेन्समा सहभागी हुन परराष्ट्र मन्त्री माननीय श्री शिशिर खनालज्यू हिजो त्यसतर्फ प्रस्थान गर्नुभएको छ। हामीले यस विषयमा हिजै प्रेस विज्ञप्ति जारी गरी जानकारी गराएका थियौँ। भूपरिवेष्टित राष्ट्र नेपालका लागि महत्त्वपूर्ण उक्त कार्यक्रममा परराष्ट्र मन्त्रीको तहमा नेपालको नेसनल स्टेटमेन्ट समेत प्रस्तुत हुनेछ। सो अवसरमा माननीय परराष्ट्र मन्त्रीज्यूले भारत, बङ्गलादेश, भुटान र मरिससका आफ्ना समकक्षीज्यूहरूसँग भेटघाट गर्ने र द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने कार्यक्रम तय भएको छ। यस विषयमा हामीले हाम्रो औपचारिक माध्यमहरूबाट यहाँहरूलाई अद्यावधिक विवरणहरू जारी जानकारी गराउने नै छौँ। अब चौथो विषय यहाँहरू समक्ष अन्तर्राष्ट्रिय आरोग्य दिवसको विषयमा रहेको छ। नेपालको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने निर्णय गरेको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। सो विषयमा सो दिवसलाई भव्यताका साथ मनाउनको लागि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको संयोजकत्वमा उच्चस्तरीय आरोग्य दिवस आयोजक समिति गठन भएको बेहोरा पनि यहाँहरूलाई अवगत नै छ।
सो समितिमा परराष्ट्र मन्त्रालय लगायत विभिन्न सरकारी तथा गैर सरकारी सरकारवाला निकायहरूको प्रतिनिधित्व समेत रहेको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवस भव्यताको साथ मनाउनको लागि विदेशी स्थित सम्पूर्ण नेपाली नियोगहरूलाई हामीले निर्देशन दिइसकेका छौँ। नेपाली नियोगले आयोजना गर्ने कार्यक्रमका लागि माननीय परराष्ट्र मन्त्रीज्यूको भिडियो सन्देश तयार गरी पठाउने व्यवस्था पनि मिलाइएको छ। यसैगरी मन्त्रालयले 18 अप्रिल 2026 मा काठमाडौँ स्थित विदेशी नियोगहरूका लागि वेलनेस वाक कार्यक्रम आयोजना गर्ने तयारी गरेको छ। नेपाललाई आरोग्यको केन्द्रका रूपमा विकास गर्दै नेपालको सौम्य शक्ति अभिवृद्धि गर्ने दिशामा यो दिवसको महत्त्व देखिएकोले यसको व्यापक प्रचार प्रसारमा सम्पूर्ण सञ्चार जगतको सहयोगका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब पाँचौँ विषय अनलाइन स्क्यामिङ केन्द्रहरूमा ठगीमा परेका नेपालीहरूको उद्धारको विषय रहेको छ। यहाँलाई थाहै छ, दक्षिण पूर्व एसिया क्षेत्रमा खोलिएका स्क्यामिङ सेन्टरहरूमा प्रलोभनमा परी नेपाली युवाहरू पछिल्लो समयमा उल्लेख्य रूपमा ठगिएको विषय आएको छ। सम्बद्ध विभिन्न निकायहरूको समन्वय र सहयोगमा थाइल्यान्ड र म्यानमार स्थित नेपाली राजदूतावासहरूबाट त्यस्ता नेपालीहरूको उद्धार कार्य जारी राखिएको छ। यो ठगीका विषयमा प्रलोभनमा नपर्नको लागि हामीले बेला बेलामा जानकारीहरू पनि दिइ नै राखेका छौँ। अप्रिल 9 सम्म कुल 551 जनाको उद्धार गरिसकिएको छ। त्यसमध्ये कम्बोडियाबाट 426 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना नेपालीहरूको उद्धार गरी नेपाल ल्याइएको हो र यो पहल जारी नै रहेको छ। अब छैटौँ विषय 3 जना नेपालीलाई कतारमा आम माफी दिइएको विषय छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले पवित्र महिना रमजानको अवसर पारेर 3 जना नेपाली नागरिकलाई आम माफी दिनुभएको विषय छ। नेपाल र कतारबीच घनिष्ठ सम्बन्ध रहिआएको छ। यस अवसरमा नेपाल सरकारको तर्फबाट धन्यवाद, कतार सरकारलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस विषयमा नेपाली राजदूतावास दोहा सम्बन्धित निकायसँग सम्पर्कमा रहेको र कतारको आवश्यक प्रक्रिया पुरा भएपछि उहाँहरू नेपाल फर्कनुहुनेछ। अब सातौँ तथा आजको अन्तिम विषय राहदानी सहितका कन्सुलर सेवाहरू सम्बन्धी रहेको छ। हालसम्म 1 करोड 26 लाखभन्दा बढी सङ्ख्यामा राहदानी जारी गरिसकिएको छ सुरुदेखि अहिलेसम्म एमआरपी समेत गरी। यस आर्थिक वर्षको फागुनसम्म राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय र विदेशी स्थित नेपाली नियोगहरूबाट जम्मा 7,45,022 वटा राहदानी जारी भएको छ। यस अवधिमा विभागबाट मात्र 2,10,702 थान राहदानी जारी गरिए बापत 2 अर्ब 72 करोडभन्दा बढी, 72 करोड रुपियाँभन्दा बढी, 2 अर्ब 72 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन पनि गरिएको छ। राहदानीलाई घर घरसम्म पुर्याउने कार्यका लागि हुलाक सेवा विभागसँग समन्वय हाल भइरहेको छ। सो कार्य शीघ्र सम्पन्न गर्न राहदानी विभागका एकजना निर्देशकलाई जिम्मेवारी पनि तोकिएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार कन्सुलर सेवालाई डिजिटाइज गर्ने प्रयोजनका लागि कन्सुलर सेवाको विभागको कार्ययोजना पनि तय गरिएको छ र अन्य कार्यक्रमहरू अघिल्लो प्रेस ब्रिफिङमा हामीले यहाँलाई जो जानकारी गराएका थियौँ ती कार्यक्रमहरू पनि अगाडि बढेका छन्, ती योजनाहरू पनि अगाडि बढेका छन् र सर्भिस डेलिभरीका लागि परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको कुरा यहाँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु।